कतिपय मानिसहरूको बेग्लै खालको समाजमा योजना हुन्छ, विचार हुन्छ। त्यही विचार योजना अनुसार हामीले विगत एक वर्ष अगाडि यो गाइघाट बोक्सेको यो जिल्ला अस्पताल र यो आर्मी क्याम्प बिचको यो खाली जग्गालाई हेऱ्यौँ र हामीले सोच बनायौँ र यहाँ केही गर्न सकिन्छ भनेर एउटा जुन योजना रूप हामी धेरै मानिसहरू यो ठाउँमा जोडिएका छौँ र अहिले यहाँ हामी हेर्न सक्छौँ मनोरम फुलहरू चाहिँ फुल्ने तयारीमा छन्। हामी देख्छौँ यहाँ धेरै प्रयासहरू भएको छन् हाम्रा, होइन, धेरैको मेहनत गरेका छौँ। हामीले जुन अभियान सुरु गऱ्यौँ र अहिले यो रूप पाएका छन्। अब उदयपुर गाईघाटको मान्छेहरू गाइघाट बजारमा धुलोमै छ, अब यही चौरीमा आएर केही टल्लिनेछन्, टहलिनेछन्, केही फोटोहरू खिच्न सक्नेछन्। हामीले यहाँ धेरै मेहनत, धेरैको होइन परिश्रम लगाएर यो ठाउँलाई यस्तो बनाएको छु। यो ज्याकारान्डा जाग्दैछ, यो बगमबेली पनि फुलाएको छौँ। अब केही मान्छेहरू यहाँ आएर टहलिनेछन्, अल्मलिनेछन्, केही तस्बिर फोटोहरू खिच्नेछन्। र हामीले यो गरेको कामहरू केही भए पनि हामीले राम्रो प्रयास गरेका छौँ। यो बगमबेलीहरूले अब यहाँ स्वागत गरेछ गाईघाटवासीलाई। धुलाम्मे र बजारलाई छलेर केही छिन भए पनि मान्छेहरू यहाँ आएर अल्मलिनेछन्। यो बगमबेली अब फुल्नेछन्। यो ज्याकारान्डा हो, हामीले यो सिन्धुलीबाट ल्याएको बिरुवा हो। अनि यो बगमबेलीहरू फुल्नेछन् अनि यो ठाउँ सुन्दर बन्नेछन्। यो दुबोमा बस्न अब मिल्छ, हामीले यो दुबो कटिङ गरेका छौँ र हामीले यहाँ केही विज्ञापन गर्ने विज्ञापनदाताहरूलाई पनि यो ठाउँ खुल्ला गरेका छौँ। यो त तलैबाट पलाएको। अब गाईघाटको धुलाम्मे बजार छोडेर यो ठाउँ यो केही भए पनि मान्छेहरू अल्मलिनेछन्। यो बगमबेली अनि यो ज्याकारान्डा, यो ज्याकारान्डा ठुलो भएको छ, बगमबेली अलिकति तानियो छ, यसलाई ओजेल भएको छ। यहाँ त्यो प्राविधिक साथीहरूलाई पनि खाँचो परेछ, मैले अस्ति यो अलिकति तानेको थिएँ। यहाँ केही मान्छेहरू अब यहाँ आएर टहलिनेछन्, यो फुलहरूमा तस्बिर खिच्नेछन्, भिडियो खिच्नेछन्। टुक्रामा मैले योजना बनाएको थिएँ, यसरी यसलाई टक टक काट्नुपर्छ यसरी। अब यो बोक्सेमा तपाईँहरू यस्तो खाली ठाउँमा चाहिँ यी ज्याकारान्डा फुल्नेछन् अनि यी फुलहरू यसरी यो बगमबेलीहरू फुल्नेछन् अनि राम्रो हुनेछन्। हेर्नुहोस् त, यसरी यो बगमबेली चट्ट फुलेर कटिङ गर्नेछौँ हामी। अनि यो ठाउँ कस्तो अहिले सुन्दर बनेको छ होइन। अब हामी बजारलाई एकछिन छलेर भए पनि यहाँ आएर एकछिन अल्मलिनेछौँ, केही तस्बिरहरू खिच्नेछौँ होइन। यो ज्याकारान्डा, यो बगमबेली यसरी फुलिरहेछन्। वाह, के यो कट्नु छ ल अन्त यो बगमबेलीहरू यस्तो राम्रो फुलेका छन् होइन। हाम्रो प्रयास, हाम्रो सोचहरूले अहिले यी के भयो, यो बगमबेली अलिकति सुकेछ। यो हामीले गरेका सोच र हाम्रै कामहरूलाई चाहिँ अहिले हामी केही रूप दिन लागिरहेछौँ। यो बगमबेली, यो ज्याकारान्डा फुलहरूले चाहिँ यो ठाउँ अब केही गाईघाटका धुलाम्मे सहरलाई छोडेर केही मानिसहरू यो बाटो हिँड्नेछ, केही तस्बिरहरू खिच्नेछन् अनि आफ्नो सामाजिक सञ्जाल लगाउनेछन् र मनोरम बनाउनेछन् होइन। यहाँ हेर्नुहोस् त, अब यो कति अब मनोरम सुन्दर भएको छ। यो ज्याकारान्डा हाम्रो केही मरेको थियो, नयाँ पलाउँदैछन्। हेर्नुहोस्, यो बगमबेली ठुल्ठुला भइसकेको छन्, सुन्दर। हामीले यसलाई बनाउन लागिरहेछौँ। अब केही मान्छेहरू यो पार्कमा आएर रमाउनेछन्। हेर्नुहोस्, हेर्दा यो खुल्ला केही समय यो झारै झार थियो, हामीले यसलाई अहिले परिणत गरेका छौँ। यो चोरीमा आएर फोटो नखिच्ने भनेको कोही नहुनेवाला छ, सबै आउनेवाला छन्, किनभने यो राम्रो हुनेछ के। अब हेर्नुहोस्, दुई साइडमा फुल छ, बगमबेली बिचमा चौरी छ।
होइन। ल हेर्नुहोस् त, गर्दा हुँदो रहेछ नि त होइन। यो बगमबेली फुलेको छ, अब देख्नेछ नि त। यी बगमबेलीहरू फुलेर राताम्य हुनेछन्। अनि यो चौरी खाली ठाउँ होइन। हेर्दा हेर्दै हाम्रो सोच योजनाले हामीले केही गर्नैपर्छ, यो झाडीवाला ठाउँमा केही गर्नुपर्छ भन्ने हामीले जुन सोच बनायौँ र धेरै मानिसहरूलाई हामीले श्रममा खटाएका छौँ, श्रम गरेका छौँ, सबैले गएर यो ठाउँलाई राम्रो बनाउन सबै लागिपर्नु भएको छ। ल हेर्नुहोस् त, त्यो सडक छेउमा यसरी लटरम फुलेको छ बगमबेली होइन, कति राम्रो छ। अब मान्छेहरू, हरेक मान्छेहरू यहाँ आउनेछन्, तस्बिर खिच्नेछन्, भिडियो खिच्नेछन्, अनि यो ठाउँ भाइरल हुनेछ। अब हेर्नुहोस् त, यो दुवै साइडमा फुल छ, बिचमा चौरी छ। ल हेर्नुहोस् कति राम्रो होइन। ल हेर्नुहोस्, वाउ वाउ होइन, वाउ हुनेछ। ल हाम्रो सोच विचारले यसलाई यस्तो बनाउनुपर्छ भन्ने हाम्रो सोच थियो, त्यही भएर हामीले लाग्यौँ। भएको छ, धेरै मान्छेले सहयोग गर्नुभएको छ। ल हेर्नुहोस्, ल कति राम्रो छ है। हाम्रो यसको नाम चाहिँ बोक्से पार्क, पैदल पार्क, पैदल पार्क। यो झारहरू यति छिटो पलाउँछ कि भनी साध्य छैन। यो फुल भन त्यसको चौबक। ल हेर्नुहोस्, राम्रो छैन त, वाउ छैन त। ल हेर्नु त, वाउ छैन, वाउ होइन, वाउ छ नि। यो झारो चाहिँ छिट्टो बढ्छ क्या यो झारो चाहिँ। बस वाउ छ नि त होइन। हामीले यो फुलहरूलाई चाहिँ वाउ लगाएको छौँ। ल हेर्नुहोस्, छैन त वाउ, कति राम्रो भएको छ होइन, वाउ बनाएको छौँ। ल हेर्नुहोस् त, बोक्से पार्क कति राम्रो भएको छ। टक्क हिँड्ने पैदल यात्रीहरूले केही न केही यहाँ पस्नेछन्, फोटो तस्बिर खिच्नेछन्। वाउ भएन त, वाउ गाईहरू हुनेछन् होइन। ओके, ल हेर्नुहोस्, हाम्रो योजनालाई यहाँ सफल भएको छ। अब हामी वाउ गाईघाट बनाउँदैछौँ।